श्रीमानले काम गरेर तिर्न नसक्नु होला भनेर मैले पासपोर्ट बनाएको थिएँ सर। विदेश जाऊ गएर मैले भने तिरौँला। अनि पासपोर्ट बनाएको पनि 1.5 महिना भयो। अब मेडिकल जाम गर्न जाम भन्ने पैसा छैन।
तेरो घर फोरिन्छ, तेरो घरमा जे छ त्यही थुतिन्छ भनेर भनेको थिएँ।
साइन गर्न पठाएको थिएँ मलाई, एउटा साइन मैले जानी नजानी गराएको छु अस्ति मैले सर।
त्यही 40,000 चाहिँ छ भन्नुभयो, त्यही पनि अत्याएको अत्याइ गाली गरेको गरे बुढी मान्छेलाई सधैँ बुढीमा के के खारसार लानुपर्छ क्या।
बुढीमाउ सधैँ भन्छ।
मेरो घर पनि छैन हैन, घर छैन, अनि त्यही भएर मैले किस्ता तिर्न पनि सकेको छैन।
दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी नवलपरासीको कावासती 3 मा छौँ, जहाँ चाहिँ यति बेला दुर्गा प्रसाईको अभियान पनि देशैभरि चलिरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान। यति बेला यो भनिरहँदाखेरि दुर्गा प्रसाईले के भनिरहेको छ त? मात्र भनिरहेको छ नेपालमा ब्याजदर ब्याङ्कले, लघुवृत्तले गणतन्त्र होइन, अहिलेको समयमा लुटतन्त्र मचाइरहेको छ। 7-8% ब्याजलाई 22-25% पुर्याइरहेको छ। यो ब्याजलाई घटाऊ हे सरकार। मानिसलाई खोलामा हाम फाल्न, सडकमा आत्मदाह गर्न, घरको छतबाट हाम फाल्न, यी सारा कुरालाई जोगाइदेऊ हे सरकार भन्दै उहाँको महाअभियान चलिरहँदा हामीसँग पछाडि हुनुभएको छ। धेरैजना यहाँ दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। हे सरकार हामीलाई बाँच्न देऊ, बोलेर होइन गरेर देखाऊ भनेर उहाँहरूले चाहिँ एउटा हातमा एउटा लेखेको एउटा पन्नामा उहाँहरू उभिनु भएको छ। वास्तविक समस्या के रहेछ त हामी सबै कुरा उहाँहरूसँगै जान्न खोजिरहेका छौँ। सबैजनालाई नमस्कार एकमुष्टमा है। वास्तवमा हजुरहरू के एउटा लघुवृत्त ब्याङ्क सहकारीबाट पीडित भएर चाहिँ यहाँ आउनुभएको हो?
हजुर,
तपाईँबाटै सुरु गरेँ। हजुरको शुभ नाम?
मेरो नाम मिन कुमारी परियार।
मिन कुमारी परिवार है, अलिक जोडले बोल्ने।
हजुर।
वास्तवमा के समस्याले आउनुभयो?
समस्या त सर अब समस्या भएरै आएको यहाँ।
के लघुवृत्तले
अब लघुवित्तले अझैसम्म त राम्रोसँग तिर्दै थियौँ, अहिले चाहिँ गाह्रो भयो।
तिर्न सक्नु भएन? तिर्न नसक्नु भयो, तिर्न नसक्ने अवस्था भएपछि के गरे त उहाँहरूले?
गर्न त अझैसम्म त किस्ता त मागिरहनु भएको छ, घरमै आएर चाहिँ अझैसम्म केही भन्नुभएको छैन। दिन त पर्छ भन्नुभएको छ। अनि अब कमाएर तिरौँ भने काम गर्ने अब श्रीमान मात्रै हुनुहुन्छ।
काम गर्ने अवस्था छैन।
अनि काम गर्ने श्रीमान पनि अब रोगी हुनुहुन्छ। अनि उहाँको चाहिँ के अरे किडनीमा पत्थरी पनि भएको छ सर। अनि श्रीमानले काम गरेर तिर्न नसक्नु होला भनेर मैले पासपोर्ट बनाएको थिएँ सर। विदेश जाऊ गएर मैले भने तिरौँला। अनि पासपोर्ट बनाएको पनि 1.5 महिना भयो। अब मेडिकल जाम गर्न जाम भन्ने पैसा छैन। अनि छोराछोरीलाई पढाउनु पऱ्यो सर।
ठिक छ दर्शकबिन, हामी यति बेला कावासतीमा 3 मा छौँ। यहाँनिर एकजना चेली भावेल हुनुभएको छ। दर्शकबिन यो हेर्नु होला, हे सरकार तपाईँले यो बुझिदिनु होला। यति बेला देशकै सबैभन्दा ठुलो अर्थतन्त्र कृषिको पनि ठप्प छ। टमाटरहरू जति पनि फलाएको कृषि चाहिँ बजारमा राम्रो व्यवस्थापन छैन। उहाँहरूको मागहरू यो पनि भइरहेको छ। आज दुवै किडनी फेल भएको यी श्रीमानको कतै पथरिया भन्नुभयो,
पत्थरी छ सर किडनीमा।
पथरिया चाहिँ दर्शकबिन पथरिया चाहिँ भएको।
हजुर। अब उपचार गरौँ भने श्रीमानले वेल्डिङ काम गर्नुहुन्छ यहीँ काउसतीमा। अनि अब अलिअलि कमाएर ल्यायो, घर खर्च चलाउँदा अनि बच्चाहरू पढाउँदा ठिकै हुन्छ। एउटा छोरा एउटा छोरी छ। छोरी
तपाईँको भनाइ भने यति बेला श्रीमान चाहिँ यसरी बिमारी छ, काम गर्न सक्ने अवस्था छैन, ब्याङ्कबाट चलाएको पैसा चाहिँ केही दिन कमाएर तिर्न पाऊँ भन्ने होइन, यही हो?
हजुर, अब केही सहज हुन्छ कि भनेर यहाँसम्म आएको।
कति जति चलाउनु भएको छ?
मैले उसमा नवप्रतिमामा 1.5 लाख चलाएको सर। अब 2 वर्ष गराएको आधाभन्दा धेरै तिरिसक्यो। पोहोर उसमा वैशाखमा लिएको हो। अब यो वैशाखले 1 वर्ष पुगेर यति आयो। अनि उसमा घरेलु लघुवित्तीमा पनि 1.5 लाख लिएको हो। त्यहाँनिर तिर्दा तिर्दा अहिले कति 78,000 कति हजार थियो। अनि अहिले रिन्यु गरेर अनि 1,20,000 कति पुर्याएको छ। अनि त्यहाँबाट अनि स्वावलम्बनमा पनि मैले धेरै छैन, त्यहाँ अहिले 33,300 छ।
ठिक छ, ठिक छ, हामी अरूतिर पनि बुझौँ। दिदी हजुरको के समस्याले आउनुभयो, हजुर केबाट पीडित हुनुहुन्छ?
म त सबै कुराबाट नै पीडित छु। अनि किस्टमानी धेरै छ मामी।
अनि मलाई त बेसकेर थर्काउँछन्, घरमै आउँछन्। पहिला हामीले केही पनि बुझिएन। अनि
सहकारी कि ब्याङ्क हो आउने घरमा चाहिँ?
सहकारी आएर झन् घरै फोर्छु भनेको हो। अनि घर फोर्छु, तँलाई यहाँ बस्नै दिन्न।
के धितोमा राख्नु भएको छ घर?
होइन, छैन, हामी सुकुम्बासी हो, झितो छैन। अनि त्यो तेरो घर फोरिन्छ, तेरो घरमा जे छ त्यही थुतिन्छ भनेर भनेको थिएँ। भन्न आएको यही उमा त्यो चिठी काट्न हिँडेको थिएँ। पहिला चिठी काटे, एकैचोटि पैसा बुझाउनु पर्छ 35 दिनको भनेर काटेर हिँडेको थिएँ त्यो। अनि त्यसमा पनि हामी सकिएन। अब कमाइ नभएपछि एकैचोटि त्यत्रो त्यत्रो पैसा तिर्न कसरी सक्ने भनेर हामी गइएन। अनि यस्तै प्रचार सुनिरहेको होइन टिकटकमा। अनि अलिक मन भुल्ने, रोएको आत्मा पनि अलिक शीतल हुने।
तिर्दै नतिर्ने त होइन, अहिलेको चाहिँ देशको चाहिँ एउटा जुन विषम परिस्थिति छ अर्थतन्त्रको कुरामा होइन, यो विषयमा चाहिँ मध्यनजर गर्दै ती लघुवित्त सहकारीले चाहिँ हामी कमाएर तिर्छौँ भन्ने हो नि, त्यही हो नि होइन?
त्यही हो। अब सक्दै नसक्दा पनि उनीहरूले लेखिले भन्छन्। हिजोको कुरोलाई छिमेकी ब्याङ्कमा 5000 मेरो किस्त लाग्थ्यो, 1000 मेरो बचत लाग्थ्यो। मैले 5000 मात्र दिएँ। अनि 1000 कहीँ खोज्दा नि पाइनँ। भरे 3 बजीसम्म ल्याउनु नल्याउने हो नि हजुरहरूलाई के गरिन्छ भनेर गएको हो। तर छँदै छैन त। अब मैले भने
यति बेला भन्नु तपाईँसँग अहिले कमाउने कुनै एउटा चाहिँ अहिले अवस्था छैन होइन, कमाएर तिर्ने, अब चलाएको पैसा दिन त पर्यो, तर कमाएर तिर्छु भन्ने हो नि होइन?
छैन। अब बुढाहरूले काम गर्नु भएको छ, तिर्न सक्नु भएको छैन। अब पैसै पाइरहेको छैन काम गरेको ठाउँमा नि।
ठिक छ, ठिक छ। हजुरको
हजुरको नि मेरो नि यही हो।
त्यही हो, तपाईँको सेम त्यही हो।
हजुर यही हो। मेरो झन् नवप्रतिभाले अत्याएर एउटा फुली पनि बेचेर दिएको।
होइन ठिक छ, अब चलाएको पैसा तिर्नु त पर्यो, तर अहिलेको यो परिस्थितिमा केही सजीकरण गरोस् सरकारले चाहिँ, यसलाई चाहिँ म हाम्रो पीडालाई चाहिँ सुनिदियोस् भन्ने तपाईँहरूको यही होइन?
त्यही।
आमा,
हजुर, अनि म पनि यही समस्याले आएको बाबु। अनि मलाई साह्रो भन्दा मैले म झन् मेरो म छोरीको घर बसेको छु।
आमालाई पनि साह्रो बनाएको छ अहिले? कति चलाउनु भएको छ त आमाले चाहिँ?
छोरी कान्छी छोरीसित छोरीले त्यही पैसा निकालेर लगेको, अब कुन कुन ब्याङ्क हो मलाई पनि थाहा छैन। छोरीको सट्टामा म आएको हो। गर्दा मेरो छोरीलाई पनि साह्रै नै समस्या छ।
छोरीको पीडा तपाईँले बुझ्नुभयो, छोरीलाई धेरै समस्या परेको छ भनेर तपाईँले थाहा पाउनुभयो।
हजुर हजुर, ज्वाइँ हुनुहुन्न, ज्वाइँ हुनुहुन्न।
ठिक छ, हुन्छ, ठिक छ आमा, यता आमा हुनुहुँदो
छोरी एउटा छोरीलाई समस्या छ, बेसरी समस्या छ।
हो। हजुरको त्यही छ समस्या।
त्यही हो समस्या।
अलिकति बिचमा आउनु होला दिदीहरू, अलिकति बिचमा आउनु होला। दर्शकबिन, आज यी दिदीहरू, यी आमाहरू रोइरहेका छन्, जुन चाहिँ यति बेला अर्थतन्त्र ठप्प छन्। यी यसरी लघुवित्त मिटर ब्याज ब्याङ्कको ज्यादती बन्द गर भन्दै उहाँहरूको आवाज तपाईँहरूमाझ राखिरहेको छ। सम्बन्धित निकायहरूले ध्यान आकर्षण पुर्याइयोस्, सम्बन्धित निकायहरूले चाहिँ ध्यान गरियोस्। अब यी दिदीबहिनीहरू सुसाइड गर्न झुन्डिनेबाट, हाम फाल्नबाट र सडकमा कुदेर चाहिँ गई पेट्रोल छर्की आत्मदाह गर्न बन्द गरियोस् भन्ने उहाँहरूको माग रहेको छ र सम्पूर्ण सम्बन्धित निकायहरूले पनि यो ध्यान आकर्षण गरियोस्। ल वास्तवमा आमा नमस्कार, हजुर पनि लघुवित्त मिटर ब्याज ब्याङ्क ज्यादती बन्द गर भनेर आउनु भएको छ, के समस्या पर्यो?
नमस्कार। म चाहिँ के अरे लघुवित्तमै छु अनि किस्ता धेरै नै तिर्नुपर्छ। अनि त्यही हजुर
महिनामा कति तिर्नुपर्छ आमा?
पर्छ चारवटामा अब 50-50 छ के अरे, अब कति तिर्नु, 15 तिर्नु पऱ्यो कोही ठाउँमा, कोही ठाउँमा अनि 13 तिर्नुपर्छ।
अनि अहिले कमाएर तिर्छु भन्दा हजुरलाई के भन्नुहुन्छ?
कमाएर तिर्छु भन्दाखेरि अब जताबाट भए पनि खोजेर ल्याउनु, पानी मुनि गएर भए पनि भनेर भन्नुहुन्छ। अनि त्यही भएर कहाँबाट खोजेर ल्याउने हामी पानी मुनि गएर भनेर अनि त्यही कुरा राख्छौँ कि हामीले। हजुर हजुर, घर जग्गा त राखेको छैन अझैसम्म त, राखिएको छैन।
समस्या पारेको छ कि घर जग्गै राख्नु भएको छ कि? ठिक छ है त। हजुरको एकदमै हजुर त नर्भस रुन खोजिरहेको जस्तो छ, के छ समस्या? हो, आँखाभरि आँसु जस्तो देखिन्छ।
होइन, के अरे हाम्रो नि त्यही किस्ताले गर्दाखेरि नै हो क्या। हाम्रो नि तिन ठाउँमा छ। अब छोरालाई कमाउनु भनेर पठाएको हो, पठाउँदाखेरि पनि पैसा पनि उताबाट नि के अरे भनेको बेला पनि आउँदैन। यहाँ ब्याङ्कहरूले चाहिँ जसरी पनि तिर्न पर्छ भनेर भन्छन्, त्यही भएर तिर्न त तिर्ने हामी तिरिहाल्छौँ नि भन्दा भन्दा पनि तिनीहरूले जसरी भए पनि तिर भनेर भन्छन्, त्यही भएर हो कि।
तिर्न चाहिँ तिर्नै पर्छ होइन, चलाएको पैसा त तिर्नु त पर्यो, तर अहिलेको यो अवस्थामा केही समय चाहिँ होल्ड गरेर गरिदिए हामी कमाएर तिर्छौँ भन्ने हो।
हजुर हजुर, त्यही हो। अनि फेरि अब श्रीमानहरू नि लेबर काम गर्नु जानुहुन्छ, काम गरेको नि अब ठेकेदारहरूले भन्दा बित्तिकै पैसा दिँदैनन्। अनि हामी समूहमा गयो, हामीलाई के अरे सर म्याडमहरूले कति कराउँछन्, अब तिर्न सक्ने दिदीबहिनीहरूले पनि कराउँछन्।
गर्दाखेरि हो कि त्यही भएर अब पीडित भयो केही पाइन्छ कि नै भनेर उस गर्नु
केही नियम पाइन्छ कि भनेर हामी एकै ग्रुपमा
यति बेला त्यही लघुवित्त ब्याङ्कले गरेको यो ज्याजती, यो लुटेको यो लुटतन्त्रमा हामी चाहिँ दलदलमा फसेर हामी दिनौँ चाहिँ आत्महत्या गर्न बाध्य भइरहेको छौँ। यो आत्महत्या बाध्य गर्न चाहिँ बन्द गरियोस् हे सरकार भन्नुभएको हो नि, त्यही हो नि। हुन्छ, हजुरहरूको के छ समस्या थोरै यता आइदिनु होला क्यामेरामा र वास्तविक तपाईँहरूको पीडा यथार्थ कुरा भनिदिनु होला। हजुरको शुभ नाम?
हुन्छ, मेरो पर्मिला परियार।
हजुर चाहिँ के समस्या भयो? यही हो लघुवित्त सर।
म पनि यही लघुवित्तको साह्रै टर्चर भयो सर। हामीलाई त घर बस्न के अरे बास बस्नै गाह्रो भयो। हामी त लुक्दै र भाग्दै कुना र काप्चामा लुक्दै बसेछौँ के।
अहिले भाग्दै हुनुहुन्छ, लुक्दै हुनुहुन्छ।
ए अहिले लुक्दै, अहिले त अलि यो सङ्घर्ष समितिले उ गरे यसो साथ
हिँडेछौँ।
कति पैसा चलाउनु भएको थियो त हजुरले?
दिनुभयो। हामीले 1 लाख रुपियाँ चलाएको, 1 लाख
1 लाखमै तपाईँहरू घर छोडेर हिँड्न बाध्य भयो?
भयो सर। अब बस्नै नहुने, अब जताबाट पनि ल्याउनु, इज्जत बेचेर ल्याउनु, किडनी बेचेर ल्याउनु।
ए इज्जतै बेचेर ल्याउनु भन्छन्?
हजुर भन्छन्, हजुर भन्छन्, जग्गा बेचेर ल्याउनु भनेर भन्नुभयो।
हजुर भन्छन्,
होइन नि, इज्जत बेचेर ल्याउनु भन्छन्।
भन्छन्, इज्जत बेचेर ल्याउनु भनेर भन्नुभयो,
भनेको हो। मलाई त भनेको अस्ति मिडियामा पनि देख्नुभयो होला।
इज्जत बेचेर ल्याउनु भन्छन्।
हजुर
भन्छन्।
उहाँहरूको चाहिँ दिदी बहिनी छैन होला है।
हजुर, खै नभएर त होला नि
त्यही नभएर त होला नि त्यही
तपाईँहरूले 1 लाख चलाउनु भयो नि, त्यो 1 लाख पनि तपाईँहरूले पुरा पैसा पाउनु,
हजुर कहाँ पाउनु, 15-16 हजार हो है उहाँहरूले राखिदिनुहुन्थ्यो, अनि अरू पैसा बल्ल पाउँथ्यौँ हामीले।
कहाँ पाउने बन्द।
तपाईँले 1 लाख पैसा तपाईँले त्यहाँ निकाल्न पहल गर्नुभयो, 16,000 माइनस गरेर तपाईँले अरू पैसा पाउनुभयो।
हजुर
तर तपाईँले ब्याज त ब्याज अनि किस्ता भनेको त 1 लाखै तिर्ने हो नि त, पुरै पैसा।
1 लाखै तिर्ने तिरेकै छौँ र पनि साह्रै टर्चर दिएर, साह्रै टर्चर दिएर कालो सूचीमा हालिदिन्छौँ।
हजुर, 1 लाखै तिर्न पर्छ, त्यो महिनाको 10-10 हजार पर्छ। मलाई अस्ति भर्खरै के आज 3 दिन भयो त्यो मौलीले म के अरे जग्गा पनि बेचेर भए पनि ल्याउनु माया दिदी भनेको। मेरो छोरालाई के भनेछ, तिमी त बाबु पढ्न पाउँदैनौ, कालो सूचीमा हालिदिन्छन् अब हामीले, के अरे तिमीले जसरी पनि कमाएर देऊ, तिमीले अलिअलि भए पनि कमाएको रहेछ, त्यो पैसा देऊ, नखाएर भए पनि देऊ भन्नुभयो क्या। मौली हो चोरमाराको। अनि अस्ति पनि 14 गते आउनु भएको थियो, मैले मेरो साथीहरूलाई बोलाएँ कि म्याडमहरूलाई आउनुहोस् म्याडम, मलाई जस्तै अत्याचार दिन्छन् भनेर मैले ऊभन्दा अगाडि 5 मिनट अगाडि मैले म्याडमहरूलाई बोलाएको थिएँ। अनि माया दिदीले त सङ्घर्ष समितिको म्याडमहरूलाई बोलाएर राख्नुभएको भनेर त्यो खबर मैले आज सुनेको छु क्या सर। अनि मेरो छोरालाई त्यस्तो भन्नु 3 पुस्तासम्म धक्का हान्छ, कालो सूचीमा जान्छ अब तिम्रो मम्मी भनेर मेरो 13-14 वर्षको छोरालाई भनिदिनु भएको रहेछ म्याडमले। साँझ भात पनि खाएन कि मेरो छोराले। अनि अस्ति पनि हजुरले कमाउनु भएको थियो पैसा दिनुहोस् माया दिदी, आज पैसा आएन र भनेको। आउनु आएको थियो सर, मैले गाउँघरको अर्को आधा खेत गरेको छु, आधा खेत गरेकोमा अब जोतपोत गर्दाखेरि सबै के अरे दिन परेको परेन, जोताएपछि खान पनि पऱ्यो सर। अर्को खेत लगाएको आसामबाट मैले नसकेर खेत पनि छोडिदिएँ। अझ त्यो खेत लगाएको पैसा मैले 4-5 हजार दिनै छ। मैले भने तपाईँलाई दिने कि मैले खेती लगाएको पैसा अरूलाई दिने हो र म्याडम भने। अनि अस्ति त चुम बोलेन, साइन गर्न पठाएको थिएँ मलाई, एउटा साइन मैले जानी नजानी गराएको छु अस्ति मैले सर, माथि पुर्याउने मैले सरलाई भन्नुभएको थियो। त्यही हो सर मेरो। अब जति बिति मैले त्यहाँबाट 1 लाख ल्याएको छु, अरू खोलाबाट 1 लाख, गाउँघरबाट एक ठाउँ 1.5 लाख, एक ठाउँ 1.5 लाख, अरू ठाउँमा 51 लाख, अनि एक ठाउँ सहकारीमा 70,000 ल्याएको, अनि लोकवित्तमा एक ठाउँ फेरि 60, 70, 80 हजार ल्याएको। त्यति हो सर मैले ल्याएको ऋण खाएको भनेको। 7वटामा छु कि म।
सर, मेरो घर त सिक्युरिटी गार्डै ल्याएर राखिदिएको सर। त्यो कि तपाईँहरूले पैसा लिएर आउनु, नत्र भने तपाईँहरू ल जहाँ जाने हो जानु भनेर चाबी लाएर अनि हामीलाई बाहिर राखिदिनु भयो।
अहिले सेक्युरिटी लिएर राखेको, अनि अहिले सेक्युरिटी छ कि छैन?
हजुर अस्ति भर्खरको कुरा हो सर। छैन सर, हामीले हटाइदिए, पैसा लिएर आउनु भयो ल्याउनु, नत्र तपाईँहरू बाहिर बस्नु भनेर बच्चाहरूलाई हामीलाई सबैलाई बाहिर राखेर चाबी लाएर अनि राखिदिनु भएको थियो।
अहिले हटाइयो।
अनि हामीले हामी त तिर्ने स्थिति छैन भनेर भन्यौँ। अनि कुर्दार कुर्नु भयो, अनि अलिअलि पैसा कता कता श्रीमानहरूले ल्याउनु भयो, 10,000 जति दिएर पठाएपछि अनि जानुभयो।
1 लाखको कारणले सेक्युरिटी ल्यायो घरमै।
हजुर सेक्युरिटीले। हजुर कति टेन्सन भयो सर, हामीले अब कसरी उद्धार पाउने हो, हामीलाई जे हुन्छ।
अब यो बन्दै हुन पऱ्यो क्या सर, जसरी हुन्छ ताला बन्द गर्नु पऱ्यो क्या। अब हाम्रो उपाय त त्यही हो सर। अब अलिअलि छोराहरूले कमाएको पैसा पनि ल्याउनुहोस् ल्याउनुहोस् भन्छन्, हामीले के खाने? अब कपडा पनि छोरी छ एउटा, बिहा गरेको छोरीले दिएको हो, मैले कपडा लगाएको पनि घरबाट भने एक जोड कपडा किन्न सकेको छैन सर।
दर्शकबिन, यति बेला हामी कावासाथीको नवलपरासीको कावासाथीमा छौँ, जहाँ चाहिँ यति धेरै पीडितहरू, आमाहरू, दिदीबहिनीहरू हुनुहुन्छ, जहाँ चाहिँ 1 लाखको कारणले पनि घरमा सेक्युरिटी राख्ने ती लघुवित्त, ती ब्याङ्क आज 1 लाख रुपियाँ निकाल्नु भयो, 1 लाख रुपियाँ पुरा पैसा पनि पाउनु भएन, तर यति बेला 1 लाखको ब्याङ्कको किस्ता र ब्याज 1 लाखकै तिरिराख्नु भएको छ। यो कहाँको लुटतन्त्र हो?
हे सरकार, यसलाई मध्यनजर गर्दै बाँकी दिनहरूमा यसरी मर्न हुनबाट तपाईहरुले बचाइदिनु होला भन्दै उहाँहरूको अनुरोध रहेको छ। र जुन दुर्गा प्रसाईले एउटा अभियान चलाउनु भएको छ, यी अभियानले के भनिरहेका छन्? नागरिक बचाउ अभियान गरिरहेका छन्, देशको लुटतन्त्रलाई, जो देशको भ्रष्टाचारलाई चाहिँ यसलाई चाहिँ यो विकृति विसङ्गतिलाई चाहिँ खारेज गर भनिरहेका छन्। यी कुराहरूलाई मध्यनजर गर्दै आज हामी यी पीडितको कुरा सुन्न यहाँ आउँदा हामीले उहाँहरूले आँखाभरि आँसु बनाउँदै तपाईँहरूमाझ यो कुरा राखिरहेको छ। सम्बन्धित निकायले ध्यान पुर्याओस् र हस् तपाईँहरूको यो समस्यालाई हामीले आम चाहिँ एउटा जुन एउटा संस्थासम्म पुर्याउनको लागि हामी पुर्याउनेछौँ, पहल गर्नेछौँ होइन, जहाँ चाहिँ सरकारी निकायले पनि ध्यान पुर्याओस्। हामी फेरि तपाईँहरूसँग निरन्तर जोडिने नै छौँ। हस् त, नमस्कार।
जस्तै आमा आउनु भएको छ नि आज दुर्गा प्रसाईज्यूको महाअभियान सुनेर आउनुभयो है, तपाईँको चाहिँ के समस्या लिएर आउनुभएको?
हजुर, मेरो समस्या त यही किस्ता बारेमा उहाँले चाहिँ के के मिलाउनुहुन्छ अरे, के के गर्नुहुन्छ अरे भन्ने सुनेको थिएँ। अनि त्यही भएर आएको म चाहिँ। अनि मेरो किस्ता चाहिँ मैले डिप्रेसबाट 1 लाख रुपियाँ झिकेको बिरामी भएर, अनि म सन्चो भएकै छैन राम्रोसँग।
ए हजुर।
अनि उहाँलाई मैले किस्ता त तिरिराखेको छु। अब मेरो पनि त्यहाँ 60-70 हजार मेरो बचत पनि छ, अनि 30-40 हजार छ भन्नुभयो।
ए हजुर।
त्यसमा पनि मलाई बुढी मान्छेलाई थर्काएको थर्कै, ल हिँड, ल तिर्नै पर्छ, ल यसो गर्नुपर्छ बुढीमा,
त्यो बचत पैसै काट्नुभन्दा चाहिँ मान्नुहुन्न?
बचत काट्नु, बचतबाट काट्नु, बाँकी रहेको मैले तिर्छु, हिसाब गर्नु भनेको छु कि भन्न त मैले।
ए
अनि उहाँले चाहिँ कहाँ जम्मै किस्तै तिर्नुपर्छ भन्नुहुन्छ। अब मैले कसरी तिर्छु बुढी मान्छेले?
ए
अब यसो भत्ता सत्ता बुझ्दाखेरि तिर्छु, अनि छैन अब अरू मेरो उपाय नै छैन। अनि मैले भने बचतबाट काटिदिनुहोस्, अनि रहेको चाहिँ म तिर्छु भनेको छु कि मैले भन्न चाहिँ, नभनेको चाहिँ छैन कि मैले।
ए ए ए हजुर हजुर। भनेपछि गाली गर्दा चाहिँ कसरी गाली गर्नुहुन्छ?
ए बुढीमा ल्याएर खाने बेला खाने, तिमीहरू त यस्तो ल्याएर चलाउने पैसा चाहिँ तिमीहरू चाहिँ यस्तो गर्न पाइन्छ, तिमीहरू जे जे छ त्यही त्यही टिप्ने, बरु खाटसाट भन्ने लाने भन्ने कुरा नि गर्नुहुन्छ
आमालाई अनि बुढी माउ भन्छ त आमा?
घरमा आएर
त्यसो भन्छ नि त।
अनि आमाले कति चलाउनु भएको?
1 लाख हो,
अनि 1 लाखको पैसा दिँदा कति दियो?
1 लाखमा धेरै नै घटायो कि
लगभग 10-15 हजार कम्ती त आउँछ,
80,000, 80,000, 20,000 घटाउँछ।
15,000 जति घटाउनु भयो।
20 हजार। अनि तपाईँको बचत कति छ?
बचत त मेरो लगभग 60-70 हजार जति छ कि छ,
छ भन्ने चाहिँ
कति वर्ष भयो बचत त्यहाँ बस्नुभएको?
16 वर्ष
भनेपछि 60-70 हजार अनुमान तपाईँको त्यहाँ छ होला भन्ने।
छ।
तर भनेपछि अनि दिएको त कति 40,000 30-40 हजार मात्रै त रहेछ नि।
त्यही 40,000 चाहिँ छ भन्नु, त्यही पनि अत्याएको अतै गाली गरेको गरे बुढी मान्छेलाई सधैँ बुढीमा के के खाटसाट लानुपर्छ क्या भन्नु,
बुढी माउ सधैँ भन्छ।
घरमा आएर यदि किस्ता तिर्नु सकेन भने सबै लगाइदिन्छु भन्ने कुरा।
त्यही भन्नुहुन्छ कि।
ए
अनि मैले अझै तिर्छु, हिसाब गर्नु, मेरो कटाएको कटाउनु, मेरो भएको कटाउनु, बाँकी रहेको तिर्छु भन्ने त भनिरहेको छु कि मैले।
र पनि जबरजस्ती गर्नु।
उहाँहरू चाहिँ एकदम अत्याउने।
ए ल ठिक छ आमा, म यता दिदीपट्टि गएँ। हजुरको चाहिँ समस्या के?
मेरो पनि समस्या त्यस्तै हो। यस्तै पहिला आश्वासन दिए होइन, म एकल महिला है, एकल महिला म, मेरो केही उ थिएन।
आश्वासन मतलब कसले दियो त?
अनि त्यसपछि आश्वासन दिए पहिला समूहमा उ गराएँ, अनि त्यहाँबाट पैसा निकालेँ, अनि समूहले नै अनि निकालेँ पैसा।
एकैछिन, समूहले नै?
अनि त्यसपछि यो चाहिँ कोभिड आउनुभन्दा अगाडि नै त मैले सुरु सुरु तिरेको थिएँ। जब त्यो कोभिडले गर्दाखेरि किस्ता तिर्ने म व्यापार मन्द भयो, अनि व्यापार हुन सकेन, अनि पैसा तिर्न पनि अनि गाह्रो भयो।
हजुर हजुर हजुर,
त्यस्तो बेलामा अनि समूह आउने, अनि घरमै समूहहरू आएर अनि थर्काउने, अनि सामानहरू उठाएर लैजान्छु भन्ने, अनि त्यस्तो गर्न थाल्यो।
घरमै आउने होइन?
अनि यस्तै गरेको कारण मैले ऋण एउटा ब्याङ्कबाट यस्तै 1 लाख गएँ 50,000, 2-3 ठाउँ 51 लाख चाहिँ उ गरेँ।
तपाईँले ऋण चाहिँ कति चलाउनु भएको? ए
अब त्यताबाट कस्तो यता एकातिर अलि सकिएको हुन्छ, अनि यताको ऊ चुक्ता गर्छु, अनि एकातिर मात्रै गर्ने भनेर उ गऱ्यो। अनि यस्तो हुने, अब उनीहरूले भने जति नदिने, नदिएपछि अब चाहिँ ऋण लिएर त्यो किस्ता चुक्ता गरेको हुन्छ। अनि भने जति नदिएपछि त त्यो हामीलाई झन् घाटा पर्ने भयो, अब धौने भयो होइन। अनि अब तिनीहरूलाई ऋण नतिरी पनि भएको छैन, मजबुर भएर निकाल्ने अवस्था हुन्छ। अनि निकाल्दाखेरि आफ्नो अहिले छैन, अहिले यस्तो अवस्था छ।
अहिले भने चाहिँ किस्ता तिर्नु सक्ने स्थिति छैन।
मैले चाहिँ त्यो किस्ताहरू घरै बेचेर पनि अब यो छोरा छ, छोरालाई पढाउँदा उ गर्दा मलाई उ भयो, अनि त्यो किस्ता तिर्न अवस्था छैन। अनि उनीहरू मैले घरै बेचेर पनि मैले किस्ता तिरेँ।
किस्ता तिर्नुभयो?
कस्तो पहिला मैले ब्याज बचत पुरा किस्ता तिर्न नसकेर ब्याज बचत ब्याज बचत त्यो ब्याज बचत अनि 50-60 हजार किस्ता थियो, त्यो किस्ता ब्याज बचत ब्याज बचत तिर्दा तिर्दा त्यो उसँग बराबर बराबरै भयो।
हो, बराबरै भयो
ब्याज कति गयो होला, कति उ भयो होला,
हिसाब किताब त्यस्तो तपाईँलाई अब त्यति थाहा पनि भएन होला।
अनि थाहा भएन। ब्याजै ब्याजले म डुबेँ, बेसरी डुबेँ। अनि अहिले चाहिँ यो मिरमिरेमा छ, अनि त्यसमा छ, किस्ता तिर्न सकेको छैन, घर पनि बेचेँ।
ए लघुवित्तले तपाईँलाई अब लघुवित्तबाट किस्ता लिनुभयो, घर पनि सक्नुभयो?
अब अनि मेरो झन् एकदम खत्तम भयो क्या, घर पनि सकियो।
ए भनेपछि कुन लघुवित्तबाट तपाईँले किस्ता लिनुभएको थियो?
मैले डिप्रेसबाट लिएको थिएँ, डिप्रेसमा पनि त्यही ब्याज बचत ब्याज बचत तिरेरै चुक्ता गरेँ। अनि यो फरवार्डमा उ गरेको थिएँ, अनि फरवार्डमा पनि पैसा उनीहरू पनि कस्तो गरिरहेको छन्, पैसा मैले दिइरहेको छु, अब त्यो दिएको उनीहरूले के गर्छन्, अनि त्यहाँ आउँछन् पैसा नभएको बेलामा पनि आउने धम्की दिने, अनि यति भए पनि दिनै पर्छ दिनै पर्छ, कहीँ खोजेर भए पनि ल्याऊ भन्ने, जसरी पनि पैसा चाहियो ब्याज बचत चाहियो भन्ने, अनि ब्याज बचत लगेर अनि दिने गर्थेँ।
जसरी पनि पैसा चाहिँ ल्याऊ।
अनि पहिला जाँदाखेरि त्यो यो फरवार्डमा तपाईँको 40,000 छ, सामा 40,000 छ, तपाईँको बचत चाहिँ 12,000 छ भन्दै थियो।
हजुर।
अनि पछि आएर मैले अनि सोधेँ, अब निरन्तर मैले त्यो किस्ता तिरिरहेको छु, अनि 6-7 महिनासम्म म किस्ता तिरिरहेँ, अनि 2 महिना मेरो रोक्यो।
हो,
अनि त्यति बेला मैले दिन सकिनँ, अनि उनीहरूले त्यस्तै उ गरिरहेको थियो, अनि धम्की दिइरहेको थियो। अनि मेरो किस्ता कति छ मैले उ गर्दाखेरि त मलाई त लाग्छ बराबर भयो होला सायद भनेर, अनि घट्यो होला बराबर, त्यो साउ र त्यो ऊ चाहिँ हाम्रो बचत चाहिँ बराबर हुन सक्यो होला, अनि
घट्यो होला जस्तो लाग्यो। ब्याज र बचत गर्दै तिर्नुभयो है।
बराबर भयो होला भनेर सोद्धाखेरि त पहिला 40,000 थियो, 40,000 छ, बचत चाहिँ तपाईँको 12,000 छ भनेको उसले। अनि अहिले चाहिँ सोद्धाखेरि होइन तपाईँको 57,000 छ भने भनिदियो। अनि त्यो पैसा उनीहरूले त्यहाँ गएर त्यो कम्प्युटरमा उनीहरू चढाउँछ कि के गर्छन्, आफै खान्छ कि के गर्छ, त्यो मैले घरबाट त्यो आउँछ यति भए पनि ऋण घटेन, ऋण आउँछन् कहिले 2,000 कहिले 2,500 3,000 पैसा लगेर जान्छ, तर ऋण घटेन त्यहाँ।
तिर्नु चाहिँ भयो तर पैसा घटेन, ऋण घटेन।
अनि त्यही भएर
अनि जस्तै अहिले आज चाहिँ होइन यहाँनिर चाहिँ कसरी आउनुभयो त दुर्गा प्रसाईको अभियानमा चाहिँ के भनेर कसले थाहा, कसले तपाईँलाई जानकारी गरायो?
अनि उहाँले यस्तो यस्तो यहाँ साथीहरूबाटै हो, समूहको साथीहरूबाटै, अनि उहाँले यस्तो यस्तो गर्नुभएको छ अरे, अनि त्यही भएर अनि केही राहत मिल्छ कि होइन, केही कि मिना हुन्छ कि भन्ने आशले नै आएको हो।
ए के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले खास मैले अहिले मेरो घर पनि छैन होइन, घर छैन, अनि त्यही भएर मैले किस्ता तिर्न पनि सकेको छैन। मेरो किस्ता चाहिँ मिना अनि कमाइ समय चाहियो, अनि काम पनि केही पाइएको छैन, त्यही त अनि तिर्दै तिर्दिनँ चाहिँ म भन्दिनँ, खाएपछि तिर्नै नै पर्छ।
किस्ता तिर्नुको लागि काम गरेर कमाएर तिर्ने समय चाहियो भन्ने? हजुर, तिर्दै तिर्दिनँ भन्ने त होइन। हजुर,
तर उनीहरू पनि इमान्दारिता साथ त्यसरी हामीलाई ठग्नु भएन के, अनि हिसाब क्लियर देखाइदिनु पर्यो उनीहरूले पनि।
हिसाब क्लियर देखाइदियोस् भन्नुभयो।
हाम्रो ब्याजै ब्याजमा हामी भसकै डुबेर अनि उ भइसकेको छु कि हामी चाहिँ एकदम मारमा परेको छु।
हस् हस् हस्, धन्यवाद ल।
अनि हस्।